एक दिन नारद सत्यलोक पुगी गया, लोकको गरौँ हित भनी, ब्रह्मा तैँ थिया परिचरणमा खुसी गराया पनि।
चारवटा रोज है। Welcome, नमस्ते, thank you.
ए र मेरो बाबु, यतिसम्म हामी पुरुषहरू पीडामा परेका छौँ मेरा बाबु। अब हुँदा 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 लौ आफ्नै श्रीमतीले पनि मलाई मेरा बुढाले जबरजस्ती गर्दैछ। मेरो बाबा मलाई बचाइ बक्सियोस्। मेरो संसारमा कोही पनि छैन बाबा। यसरी आफ्नै बुढाबाट आफ्नै बुढी असुरक्षित छन् भन्ने समाचार र यस्तै भ्रामक कुरा चन्दाले गरिसकेपछि ठुलो नेपालको काण्ड भन्ने छ भनेर भट्टराई कृष्णले बडो प्रेमपूर्वक चन्दालाई सम्झाउँदै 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 रुँदै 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 भन्न लाग्नुभयो, बाबु नारायण, ए मेरो भर नपरेर कसको पर्ने त, मेरो भर नपरेर कसको पर्ने त, बिहा गरेर लिएर आइसी तिम्रो पूजा गर्ने त, मेरो भर नपरेर बिहे गरेर लिएसी पूजा गर्ने त, मेरो भर नपरेर कसको पर्ने त, बिहे गरेर लिएसी पूजा गर्ने त, बिहे गरेर लिएसी पूजा गर्ने त। हरि राम राम हरि। स्वस्थानी पण्डित कुमारजी आज्ञा गर्नुहुन्छ, अगस्त्य मुनि तिमी एकचित्त भएर सुन। त्यसपछि ती शेरबहादुर देउवा नाम गरेका मान्छे केपीका घरमा गएर भन्न लागे, हे केपी, यो प्रचण्डे भन्ने मान्छेले हामीलाई मन्त्री खान पनि दिएन, हाम्रो पार्टीको राष्ट्रपति पनि बनाउन भन्दैछ, यसका भरमा परेर लाग्नु पनि हुँदैन, तपाईँ आफै विचार गरी बक्सनुहोस्। यस्ता केपीका कुरा सुनिसकेपछि लतपतँदै शेरबहादुर देउवा पनि बुढो रिरै भएर भन्न लाग्नुभयो, हक भक भगे त जमराज, त तिथार्नेले गर्दा मैले सत्ता छोड्नु पर्यो, प्रचण्डलाई तैँले लिएर जानाले मैले प्रधानमन्त्री खान पाइन, 6 चोटि प्रधानमन्त्री बन्ने मान्छे आजसम्म बनिन, त जमराज म कहाँ ठुलो कुरा नगर, त मुलाले सरकार भाँड्दैमा म भाँडिने पनि होइन, फेरि गगन थापाले मलाई जित्ने पनि होइन, त्यसै भएको कारणबाट मेरा वार्तालीबाट निस्केर गइहाल भनेर केपी ओलीले झपारिसकेपछि शेरबहादुर देउवा पनि त्यहाँबाट त जस्ताका घरमा बस्नै परेको छैन भनेर झपङ्ग उठेर निस्कनुभयो भन्छ। ए बाबु, स्वस्थानी र श्रीमद् भागवत महापुराणमा धेरै नै फरक छ। संसारको रेत चलेको कुरा हो बाबु, मिलाएर भन्नुपर्ने हो। बुझ्नु सुझ्नु छैन, नबुझिकन गएर अङ्ग्रेजी अक्षरमा कमेन्ट गर्दैमा ठुलो मान्छे कोही पनि बन्दैन भनेर भट्टराई कृष्णले सम्झाउँदै हुनुहुन्छ भन्ने समनको कथा के सत्यबाट।
जय
जय बोलो उमापति भगवान महादेवको जय, बोलो श्री विष्णु भगवानको जय, बोलो श्री महावीर रामचन्द्र भगवानको जय बोलो श्री कृष्ण भगवानको।
जय जय,
यं ब्रह्मा वरुणेन्द्र रुद्र मरुतो गायन्त्यं दिव्यैस्दिव्यैर्भिः साङ्गपदो कर्मोपनिषदयं गायन्त्यं सामगा ध्यान बस्तेन गतेन मनसा पश्यन्त्यं योगिनो। यस्मिन् तं बिन्दु सुसुग्रण देवाय तस्मै नमः। शिरमा चन्दन च ज्वललपु शुक्लाम्बरा मालिका मालालङ्कृत कुण्डला पवित्र मुक्तावली शोभिता सर्वगान दिनान रुद्राक्ष मालाकर वाग्देवी वदनाम्बुजे वस्तु मे माता त्रैलोक्यं चिरं मुखं करोति वाचालं पङ्गुं लङ्घयते गिरिं। यत्कृपा तमहं वन्दे परमानन्द माधवं। नमो भगवते व्यासाय तत्त्वमीडसे यस्याद पश्चाद पश्चाद नारायण कथां नारायण नमस्कृतं नरं चैव देवीं सरस्वतीं व्यासं ततो जयमुदीरयेत्। ल, अगाडिको यो भयो, अब पछाडिको सुन। उपयन्तु मङ्गलव सकल जगला मर्मर सिमर किरण निबुध नमल वीक्षण कृष्ण काले पर्जन्य पृथिवी सस्यशालिनी देशो क्षोभरहित सन्तु निर्भया अपुत्र पौत्रिण सन्तु निर्धन साधन सन्तु जीवन्तु शरदः शतम्। तत्रैव गङ्गा यमुना च तत्र गोदावरी सिन्धु सरस्वती च तीर्थानि सर्वाणि वसन्त्येतत् कथा प्रसङ्गम्। या कुञ्जन्तु शारदा वल्लभ शुभ प्रभात वृत्ता या वीणा बन्दर किरणा वन्दे बन्दर किरणा या त्यत्वं सरं सा मां पातु भगवती निषद्य ढेपः। कायेन वाचा मनसेन्द्रियैर् मम बुद्ध्यात्मा प्रकृति लगावै स्वभावात् करोम्यदं सकलं परस्मै नारायणायेति समर्पयेत्। ल।
अनि वा, ल, खुला चेतना लिएर हात जोड्नुहोस् न।
अगाडि पछाडि सबै भयो। रामायण। एक दिन नारद सत्यलोक पुगी गया, लोकको गरौँ हित भनी, ब्रह्मा तैँ थिया परिचरणमा खुसी गराया पनि।
चारवटा रोज है माझी।
एक दिन नारद सत्यलोक पुगी गया, लोकको गरौँ हित भनी, ब्रह्मा तैँ थिया परिचरणमा खुसी गराया पनि। क्या सोध्छौ तिमी सोध भन्छु म भनी, मर्जी भए थियो जसै ब्रह्माका करुणा बुझेर ऋषिले बिन्ती गरे यो तसै। हे ब्रह्मा जति छन् शुभ शुभ सबै सुनिरहेछु छु, बाँकी छैन तथापि सुन्न अहिले इच्छा म यो गर्दछु। आउला जब यो कली बखतमा प्राणी दुराचार भई गर्ने छन् सब पाप अनेक तरहका निजका मतीमा गई। कोही जनता पर स्त्रीमा रत हुनन्, कोही त हिंसा महा देहैलाई त आत्मा जानिरहनन् नास्तिक पशु झैँ तहाँ। साँचो बात गरैन कोही अरूकै गर्नन् त निन्दा पनि, अर्काको धन खानलाई अभिलाष गर्नन् असल हो भनी। कामका चाकर झैँ भएर रहनन् स्त्रीलाई देउतै सरी मान्नन् मातृ र पितृलाई बुझी खुब क्षत्रिय सरीका गरी। ब्राह्मण भइकन वेद बेचिरहनन् पढुन् तापनि धन ठुलो छ पनि भन्या सहज धन आर्जन गरौला भनी।
मन गाइरहेछ।
जाति धर्म र होइन क्षत्रियहरूमा जो छन् यी निचाहरू शूद्रादि त तपस्वी भइरहनन् ब्राह्मण सरीका बरु। स्त्री धेर भ्रष्ट हुनन् पति र ससुरा को द्रोह ठुलो गरी यस्ता नष्ट त कसरी मुक्त त हुनन् संसार सागर तरी। नजानेको होइन, एउटा बाहुनको छोराले गर्न पर्ने काम के हो र? बिहान उठ्ने हो, नुहाउन जाने हो। हरि ओम गङ्गै चैव यमुना चैव गोदावरी सिन्धु सरस्वती नर्मदे सिन्धु कावेरी जल डिस्मन सन्निधि कुरु भनेर नुहाउने हो।
डबल ट्याप
त्यहाँबाट मैरीमा जाने, त्यहाँबाट आमखरामा पानी लिएर मैरीमा जाने हो। सूर्य भगवानतिर फर्काएर हे सूर्य सहसारसो तेजो रसो जगतपते अनुकम्पयम भक्त्या गृहाण अर्घ दिवाकर भन्ने हो। त्यहाँबाट मैरीको छेउमा बसेर 108 फेर जनैलाई समाउने हो। यहाँ चाहिँ नपर कसैलाई नभन्ने मन्त्र भनेका छन् सानो गुरुजीले, त्यही मन्त्र भन्ने हो। त्यहाँबाट खाना खान जाने बेलामा अरू भन्न केही पर्दैन, श्रीकृष्ण भनेर अलिकति चढाएर ग्याम कि ग्याम भात खाने हो। सिकेको कुरो यति हो। बाहुनको छोराले गर्नुपर्ने कर्म सबै थाहा छ, गरिरहेको छ।